साह्रै मन पर्यो, मान्छे पनि। भोलि बजार आउनु ल, झोल मोमो खाउँला। पिताम्बर घायल। फेरि कुन जात हो नि यो घायल भने?
मायाको जात होला नि त।
अनि भाइ, गिफ्ट चाहिँ के दिने?
गिफ्ट दिनुपर्छ र?
लोभी मुला, उपहार बिनाको प्रस्ताव त केटीले पो राख्छ त।
गिफ्ट किन्ने पैसै छैन।
ठुक्क।
मलाई तिमी हाँसिरहेको मनपर्छ।
हाँसिरहेको मनपर्छ भन्नु बोलाएको?
अरू कुरा भन्नलाई त पुरै जिन्दगी बाँकी छ नि।
ढिलो भनेछु भनेर पस्ताउनु पर्ला नि फेरि।
हेलो।
के रे?
हेलो भने।
के बडबडाको?
I love you भने।
ठुल्बा!
चुप चुप।
तेरो बाउले मलाई सताउनु सतायो है। अब पहिला ऋण लाने बेलामा लम्प साह्रै पर्यो, अहिले तिर्ने बेलामा तर्की तर्की हिँड्छ। अब बाउको ऋण तैँले उकास।
हेर केटा, साउकै छोरी ताकिछस्।
पछि फेरि बाउ केटी माग्न जाऊ चाहिँ नभन, जात पनि उल्टो पर्छ, छोडिदिन्न त्यसले।
कसले यो ढोका लगाएको बाहिरबाट? ओ टाउके! साइली! ओ साइली! ए पेते!
साले स्वास्नी भेटेर साथी भुलिस होइन?
ओइ फेरि आफ्नो साथीलाई कुमारी राख्ने विचार गरिस् कि क्या हो?
पुलिस भाइ हेर्नुहोस्, यो उहिले भाका नागिसक्यो। मेरो ऋण तिर्नुपर्छ भनेर यत्रो चर्ती कला गरे हो। बा नभनेस् मलाई, आजदेखि त मेरो लागि मरिस्।
यो पैसा भन्ने चिज कसले बनायो होला बिरे?
मेसिनले।
अनि मेसिन चाहिँ?
पैसाले।
तेरै भलो चिताउनु छ, उल्टै मलाई दोष, मेरो पैसा खुरुक्क तिर्न।
दुनियाँभरको ऋण लिएर बस्न सक्दिनँ म यसरी। जान्छु म एकातिर, अनि तिमी जेसुकै गर।
कसलाई कहाँ जान मन लाग्छ गयो हुन्छ, फेरि घर सम्झेर नफर्किनु।
सबै छोडेर त भनेर आएको चाहिँ बिर्सिस् होइन तैँले? मेरो चार ठाउँ त जान्छु म।
आत्ताले मर्दको दिन बिस्तारै आउँछ।
दिन आउनेहरू मर्द भई टपल्दो रहेछन्। गरिबीले त नामर्द बनाउँदो रहेछ।
भनेपछि विदेश चाहिँ जाने नै भएस् त?